त के छ भने हाम्रो समाजले एउटा पहिलो कुरा बुझी बुझी हामी बुझ पचाउँछौँ, सबैलाई थाहा छ। मलाई के भन्छ भने हामी त्यो भन्न चाहेको मैले हाम्रो सिँगै मोबाइल, हरेक मान्छेको मोबाइल छ, मोबाइलमा चाहिँ मोबाइलले जति बेलै भनेको छ यो स्थितिमा हामी सचेत रहेर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने छ।
हजुर
उहाँहरू अब जानी जानी बुझ पचाउनेहरूलाई चाहिँ हामी निगरानी गर्ने काम चाहिँ गरिराख्नु भएको छ। मैले अघि पनि भने होइन, अझै तपाईँहरू अलिक तीव्र गतिमा अझै गर्नुहोस् र म पनि गर्छु र त्यस्तो पाएँ भने म तुरुन्तै तपाईँहरूलाई खबर गर्छु र उनीहरूलाई उनीहरूको के अरे सवारी साधन नियन्त्रणमा लिने राख्ने।
तर पनि अहिलेको अवस्थामा हिँड्नुभन्दा घरमै बसेर सुरक्षित बस्यो। 7 दिन हामीलाई जे छ त्यही घरमा नुन चामल छ, नुन पानी छ, खाएर पनि बाँच्न सक्छौँ।
हजुर।
7 दिन अन्न नखाई पनि बाँच्न सक्छौँ, जिउन सक्छौँ। हामीले बाँच्यौँ भने अरू काम गर्नुपर्छ।
नमस्ते, म जितमान राई सबेन, इलाम टाइम्स.कमको विशेष युनिट। आज हामी चुलाचुली वडा नम्बर 2 को यस स्थलगत भ्रमणको क्रममा छौँ। हाम्रो इलाम टाइम्स.कमको अफिसियल युट्युब च्यानल, हाम्रो अफिसियल फेसबुक पेजलाई पनि तपाईँले माया गरेर सेयर, लाइक तथा सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला। यो झापा र इलामको सिमानामा हामी अहिले आइपुगेका छौँ। आज यो चुलाचुली 2 को सीमा यो केर्खा रोडमा हामी आइपुगेका छौँ। अहिले हामी यहाँ हिजोबाट चुलाचुली 2लाई सीमा लक गरिरहेको अवस्थामा पनि हामी स्थलगत रिपोर्टिङमा क्रममा छौँ। हामी यहाँ के छ त हिजोको दिनमा र आजमा के फरक छ भनेर हामीले बुझ्नको लागि हामी एउटा टोली, विशेष टोली हामी यहाँ आइपुगेका छौँ। अहिले हामी यो चुलाचुली मोड, चुलाचुली रोडको हामी यो इलाम र चुलाचुली र झापाको सिमानामा छौँ। सीमा सिल गरिएको कुनै पनि महसुस भएको छैन, किनभने यहाँ मान्छेहरूले निर्वाध झापाबाट पनि यता आउन पाइरहेको अवस्था छ। हामीले अहिले यहाँ सुरक्षाकर्मीहरू कुनै उपस्थित देखेका छैनौँ र उहाँहरूले भनिराख्नु भएको छ। र मान्छेहरूको ओहोरदोहर कस्तो छ त?
हिजो जस्तो थियो आज पनि त्यस्तै छ, ओहोरदोहर त भइरहेको छ।
भनेपछि यो सीमा लक गरेको त्यस्तो केही फरक छैन हिजो र आजमा?
छैन, गाडीहरू पनि गइरहेछन्, मान्छेहरू पनि मोटरसाइकल पनि गइरहेका छन्।
ए हजुर, झापाबाट आउने क्रम पनि उत्तिकै छ र इलामबाट उता जाने क्रम पनि उत्तिकै छ।
जारी छ, जारी छ, जारी।
ए अनि यहाँ सुरक्षाकर्मीहरू, यहाँको प्रशासनहरू उपस्थित चाहिँ के छ त? यहाँ पुलिसहरू, सशस्त्रहरू केही?
खोइ मैले चाहिँ देखेको छुइनँ, अब उहाँहरू त होइन। बिहान यिनी हाम्रो दाजु भाइहरू बस्नु भएको थियो होइन, अनि किन चौतारामा बसेको जानु भनेर दुईजना मात्रै बस्नु भएको थियो, जानु भनेर घरतिर गए होइन।
हजुर हजुर हजुर
एकछिन शीतल खानुलाई यहाँ बस्नु भएको थियो,
हजुर। भनेपछि बिहान एकछिन चाहिँ पुलिसहरू आउनुभएको थियो,
आउनुभएको थियो, आउनुभएको थियो,
तपाईँहरूलाई अलिकति अलर्ट गराएर उहाँहरू फर्किनु भयो।
फर्किनु भयो।
अहिले यो यहाँका हरेक बाटाघाटाहरू, चोकहरू सुनसान देखिएका छन् र हाम्रो टोलीले झापाका केही सीमानाकाहरूमा स्थलगत अनुगमन गर्दाखेरि त्यहाँ चाहिँ अब स्थानीयहरूको गुनासो के रहेको छ भने त्यहाँ जुन आवागमनहरू निर्वाध रूपमा भइरहेको छ भन्ने खालको गुनासोहरू आइराख्नु भएको छ। कहाँ हिँडेको भाइ? कहाँ हिँडेको? कहाँ हिँडेको? यता खोला हिँड्नु दिइरहेछ, के भनेको छैन?
पर।
अनि 2 नम्बर त लक भनेको थियो त, अनि भाइहरूलाई केही त्यस्तो जानकारी छैन?
पर्यो।
बन्द छैन,
यहाँकोले बाहिर पनि जानु भएन, बाहिरकोले यहाँ पनि आउनु भएन, त्यसलाई सिल भनिन्छ।
भएन भएन।
यहाँ अहिलेसम्मको स्थिति कस्तो छ?
यहाँभित्र यतिमा
हजुर हजुर, होइन, यहाँ यो नाकाबाट आवत जावतहरू कति गरिराखेका छन्,
आउनु त यहाँ त भइरहेको छ। आज पनि बाइकबाट कुदिरहेको छ।
अनि इलाम र झापाको मान्छे ओहोरदोहर भइरहेछ,
भइरहेछन्?
आउँछन् मान्छे।
भनेपछि सधैँ र आजमा त्यस्तो फरक छैन है?
छैन छैन।
छैन, फरक छैन, हिजो जस्तो थियो आज त्यस्तै छ।
हामी चुलाचुली 2 वडा नम्बर 2 का समाजसेवी ओमनारायण खनालसँग पनि केही उहाँको प्रतिक्रियाहरू लिने जमर्को गरेका छौँ। ओमनारायण खनालज्यू, तपाईँलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दुईलाई हिजो बेलुका, हिजो साँझ 5 बजीबाट सीमा लक गरिएको छ। अहिलेको वडा नम्बर 2 को स्थिति चाहिँ के छ त तपाईँको बुझाइमा?
अहिले चुलाचुली वडा नम्बर 2 समग्र चुलाचुली गाउँपालिका मध्ये वडा नम्बर 2 मा सङ्क्रमण तीव्र गतिमा फैलिएको छ र यो सङ्क्रमण फैलिनुमा दोष त अब सङ्क्रमित रोगीहरू को रोगी छ भन्ने कुरा पहिचान नगर्नु पनि एउटा कुरा रह्यो।
हजुर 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 हजुर
अब पहिचान भइसकेपछि आफू सुरक्षित आइसोलेसनमा, होम आइसोलेसनमा बसिदिनु पर्थ्यो, त्यहाँ पनि कमजोरी छ।
हजुर।
र गाउँमा के रहेछ भने तल्लो घर माथिल्लो घर अलिकति बजारभन्दा चाहिँ एकदम सङ्क्रमण दर चाहिँ फैलने खतरा रहेछ। किनभने
भनेपछि यसको प्रमुख दोषी चाहिँ जो सङ्क्रमित भए उसैलाई नै मान्नुहुन्छ तपाईँ?
यो सङ्क्रमण आफूलाई थाहा छ भने सुरक्षित भएन भने त त्यसलाई नै दोष छु म चाहिँ होइन।
हजुर। ए हजुर हजुर हजुर
तर पनि सङ्क्रमण कम गर्नु पऱ्यो, होसियारी सावधानी अपनाउनु पऱ्यो।
हजुर
म आफू अहिले तपाईँहरू आउँदाखेरि म घरभित्रबाट बाहिर निस्केँ, लकडाउन छ, सरकारले लकडाउन गरेको छ, वार्ड नम्बर 2 सिल गरेको छ, तर पनि मान्छेहरू हिँडिरहेका छन् दिन दहाडै भनेपछि त्यो कसको दोष भन्दा सरकारको दोष होइन, त्यो व्यक्तिको दोष हुनसक्छ।
हजुर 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 हजुर
त्यसैले हामी आफू पनि सुरक्षित हुनु पऱ्यो र अरूलाई पनि आफूसँग सुरक्षित। जस्तो चाहिँ हेलमेल अहिलेको अवस्थामा म के देख्छु भने भोज भतेर, पूजाआजा, बिहे पनि रोक्नुपर्छ।
हो
म आफैले भर्खरै मेरो बुवाको श्राद्धै थियो, श्राद्धै रोकेँ है।
हजुर।
त्यस कारणले हेलमेल हुने काम मसँग कोरोना छ कि अर्कोसँग छ भन्ने कुरा थाहा नभएपछि हामी मानिसले चाहिँ एकदम हेक्का राख्नुपर्ने कुरा हो।
ठिक छ। अनि हिजो साँझबाट चुलाचुली वडा नम्बर 2 लाई सीमा लक गरिएको छ। यो सीमा लकको अनुभव चाहिँ तपाईँले कस्तो गरिरहनुहुन्छ? साँच्चीकै लक भएको छ त अहिले के छ? त्यसले हामीलाई यो कोरोनाको महामारीलाई न्यूनीकरण गर्न सहयोग गर्ला त?
यो थोरै मात्रै लक भएको देख्छु म।
हजुर
मैले यहाँ घरबाट निहालिरहेको छु, मान्छेहरू मोटरसाइकलमा गुरुर हिँडिरहेको छ, काम विशेषले हिँड्नु पर्ला, तर काम बेगरको मान्छेहरू पनि हिँडेको देखिन्छ।
हजुर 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 हजुर
हुन हामीले देख्दा काम बेगरको देखिउँला, उनका व्यक्तिका काम होलान्, तर पनि अहिलेको अवस्थामा हिँड्नुभन्दा घरमै बसेर सुरक्षित बस्यो।
हजुर हजुर हजुर
7 दिन हामीलाई जे छ त्यही घरमा नुन चामल छ, नुन पानी छ, खाएर पनि बाँच्न सक्छौँ।
हजुर
7 दिन अन्न नखाई पनि बाँच्न सक्छौँ, जिउन सक्छौँ। हामीले बाँच्यौँ भने अरू काम गर्नुपर्छ। त्यसैले हामी अब सरकारलाई दोष दिने भन्दा पनि हामी आफू पनि नागरिक पनि सचेत हुनु पर्यो। सरकार एउटा अभिभावकत्व निर्वाह गर्छ, सरकारले सिल गरो, वडा नम्बर 2 लाई सिल गरो, सरकारले आएर गेट गेटमा डन्ठा लाएर बस्न सक्छ?
हजुर हजुर
सक्दैन।
हजुर।
त्यस कारणले पनि व्यक्ति सुरक्षित हुनु पर्यो। व्यक्ति सुरक्षित भयो भने गाउँ घर सुरक्षित हुन्छ, घर सुरक्षित भयो भने गाउँ सुरक्षित हुन्छ, गाउँ सुरक्षित भएपछि तब सरकार सुरक्षित हुन्छ। र यो चाहिँ सबैभन्दा दोष हामी आफै नागरिकहरूले दोष लिएका छौँ। हामी नागरिकहरू अझै पनि सचेत छैनौँ भन्दछु म। मैले पनि भर्खरै अब चाहिँ यहाँ अनेक यो कोरोना भाइरस फैलिनुमा चाहिँ अलिकति बढी ग्यादरिङबाटै फैलिएको छ, जमघटबाट।
जमघटहरू। हजुर हजुर
जमघट अनेक प्रकारका जमघट छन्, हाम्रा चाहिँ सामाजिक परम्पराका जमघट छन्, सामाजिक परम्परादेखि लिएर यसो साथीभाइ जमघट हुने पनि सिस्टम छ, त्योबाट पनि फैलिएको कुरा यदा कदा सुन्नमा आउँछ। प्रमाणित कुरा त म पनि भन्न सक्दिनँ।
हजुर हजुर। हस् त, धन्यवाद तपाईँको समयको लागि।
हस्, धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई पनि।
हस्
कम्तीमा यो लकडाउनको समयमा तपाईँहरू दुःख मेहनतका साथ आउनुभयो, मेरो विचार लिनलाई र यो लकडाउनलाई पनि सहयोग गर्नलाई आउनुभयो। अझ पनि म के भन्छु भने हाम्रो 2 नम्बरवासी होइन, चुलाचुलीवासीहरू 7 दिन घरमा बसौँ, हिन्डोल बन्द गरौँ, हामी बाँच्छौँ। हिन्डोललाई तीव्रता दियौँ भने मलामी पाउँदैनौँ हामीले।
हजुर हजुर
त्यसैले मान्छे मऱ्यो भने घिस्सा लगाएर लानुपर्ने अवस्था मैले चाहिँ देखेको छु। त्यसैले मान्छे नपाइसकेपछि भगीरथ भट्टराईलाई अस्ति मलामी पाएन बोक्ने, छोरा नातिहरू 2-3 जना थिए बोके, तर छोरा नाति नहुनेको कसले बोक्ने?
हजुर
त्यसैले हामी होसियार बसौँ भन्न चाहन्छु म। धन्यवाद।
हस्। हामीले यहाँ पेल्टीमारी प्रहरी चौकीका इन्चार्ज रामकाजी कटुवालसँग पनि हामीले भेटेका थियौँ। उहाँको प्रतिक्रिया के रहेको छ भने उहाँले सीमा टोटली नाका बन्द गर्नुभएको छैन। उहाँहरू चाहिँ अब उहाँहरू त्यहाँ अन ड्युटी नभए पनि उहाँहरूले चाहिँ एउटा गस्ती गरिराख्नु भएको छ। त्यसको लागि हाम्रा चुलाचुलीका सशस्त्र प्रहरीहरूले पनि त्यसमा समन्वय गर्नुभएको छ। प्लस हाम्रा वडा नम्बर 2 का वडाध्यक्ष रणबहादुर लिम्बूसँग पनि यस विषयमा हामीले प्रतिक्रिया लिएका थियौँ। उहाँले वडाध्यक्षज्यूमा तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार, तपाईँहरूलाई पनि, तपाईँहरूको मिडियालाई पनि हार्दिक धन्यवाद। स्वागत।
अहिलेको तत्कालीन अवस्थामा चाहिँ के छ त 2 नम्बरको वर्तमान अवस्था चाहिँ?
होइन, अहिले तत्कालीन अवस्थामा चाहिँ के छ भने हाम्रो चाहिँ जे जति खालको एउटा चाहिँ हाम्रो चाहिँ अब सबैजना त्रास देखाइराख्नु भएको छ, तर त्यस्तो बिरामीहरूको स्थिति त्यस्तो चाहिँ हुँदैन। साधारण ज्वरो आइरहेछ, उहाँहरूलाई चाहिँ त्यस्तो गाह्रो छैन। तर हाम्रो
भनेपछि बाहिर जति सुनेको छ यहाँको वास्तविकता त्योभन्दा अलिकति फरक।
होइन, त्यस्तो बिरामीको अवस्था म गएर हेरिरहेको छु, म बुझिरहेको छु, त्यस्तो अपडेट छु म, त्यस्तो उहाँहरूको जटिल छैन।
ए हजुर, तपाईँ अपडेटमै हुनुहुन्छ? ए
साधारण ज्वरो आएको छ, सबैलाई अलि अगाडि हुनेलाई सुधार हुँदै आउँदैछ, उहाँहरू पनि निको भइरहेछ।
कम मात्रामा चाहिँ के अरे केही केहीलाई अलिक थोरै अलिक बढी जाँच भएको छ।
ए भनेपछि अहिले वडा नम्बर 2 को सङ्क्रमितको सङ्ख्या चाहिँ कति छ त आज भर्खर?
सङ्क्रमण आजसम्म हाम्रो 15 जम्मा लगभग 20 जनाको हाराहारीमा हुनुहुन्छ पोजिटिभ हुने। त्यसमा चाहिँ अलिकति समस्या भएको चाहिँ एकजना पाखी हुनुहुन्छ, अन्त एकजना चाहिँ उहाँ विराटनगर हुनुहुन्छ र एउटा भाइ पहिला पनि ऊ चाहिँ अब गम्भीर छातीको समस्या भएको भाइ हो। त्यो चाहिँ पहिला निमोनियाले अब जटिल अवस्थामा भएर निको भएको, उसलाई चाहिँ अलिकति समस्या छ। त्यो तिनजनालाई चाहिँ, तिनजना दुईजनालाई चाहिँ एकजना त सुधार भयो हुँदै हुनुहुन्छ।
ए अनि भनेपछि अरू बाँकी सबै होम आइसोलेसनमै अहिलेसम्म स्वास्थ्य सुधार सुधार गर्दै हुनुहुन्छ।
होम आइसोलेसन छ, उहाँहरू सबै एकदम हेल्दी हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ। उहाँहरूलाई हल्का ज्वरो आएको छ, खोकी लागेको छ र हामीले हिजो फेरि उहाँहरूलाई एन्टिबायोटिक र उहाँहरूको इम्युनिटी पावर बढाउने हामीले औषधि 20 जनालाई हिजो हामीले वितरण गरेका छौँ।
ए भनेपछि त्यस्तो भयावह अवस्था पनि छैन त्यसो भए।
छैन त्यस्तो, किनभने म गइरहेको छु, किनभने यो भोलि सबैले देखिने कुरा, त्यस्तो जटिल चाहिँ बिरामीहरूको अवस्था छैन।
हजुर। अनि हिजो साँझबाट वडा नम्बर 2 लाई सीमा नाका लक भनिएको छ। यसको यो खास लक भन्नुको अर्थ चाहिँ के हो त? सर्वसाधारणलाई बुझ्दा यसलाई कसरी बुझ्नुपर्ने हो?
अब लक भन्नाले अब सब घरबाट बाहिर ननिस्किने, जटिल कामको लागि मात्रै निस्किने होइन, आवश्यक अति आवश्यक कामको लागि निस्किनै पर्यो होइन, तर अनावश्यक रूपमा के अरे त्यसरी ननिस्किने, घरमै बस्ने हो।
तपाईँले हजुर हजुर। ए हामी अहिले यो हाम्रो विशेष टोली इलाम टाइम्सको विशेष टोली हामी झापाका सिमानाहरूतिर हामीले हेर्दै गर्दा त्यहाँ निर्वाध रूपमा झापाबाट चाहिँ इलाम प्रवेश गर्ने, चुलाचुलीबाट पनि झापातिर प्रवेश गर्ने काम भइरहेको छ भन्ने खालको सर्वसाधारणबाट गुनासोहरू आएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, यस विषयमा त म अब सबैसम्म हामीले सक्नेसम्म हामीले चाहिँ सबैलाई जानकारी गराएको छ, सूचना गरेको छ होइन।
हजुर
सुरक्षाकर्मी अब त्यो सबै बाटोहरू धेरै बाटो भएकोले गर्दा झापासँग पर्याप्त मात्रामा सुरक्षाकर्मी हुनुहुन्न, त्यसो भए उहाँहरू चाहिँ गस्ती गर्ने काम गरिराख्नु भएको छ।
हजुर
म पनि बेला बेला गइरहेको छु।
हजुर।
तर अब सबैलाई प्रत्येक ठाउँमा अब हामी नेपालीको एउटा स्वभाव पुरै अब डन्ठा लाएर रोक्ने कुरा पनि अब त्यो पनि एउटा चाहिँ नियम, एउटा अधिकार के अरे कानुन विपरीत हुने।
त्यही त, यसरी अब तपाईँको चाहिँ सिमानामा प्रशासनको उपस्थिति नभइरहँदा झापाबाट पनि इलाम छिर्ने, इलामबाट पनि झापा छिर्ने काम भइरहँदाखेरि अनि हामीले चाहिँ सीमा लक अथवा सिल गरियो भनेर भनिरहँदाखेरि सर्वसाधारणमा त्रास फैलाउने काम मात्रै भएको हो कि भन्ने खालको पनि छ।
हजुर हजुर हजुर।
यस विषयमा तपाईँको के छ भनाइ?
होइन, अब यो त के छ भने हाम्रो समाजले एउटा पहिलो कुरा बुझी बुझी हामी बुझ पचाउँछौँ, सबैलाई थाहा छ। मलाई के भन्छ भने हामी त्यो भन्न चाहेको मैले हाम्रो सिँगै मोबाइल, हरेक मान्छेको मोबाइल छ, मोबाइलमा चाहिँ मोबाइलले जति बेलै भनेको छ यो स्थितिमा हामी सचेत रहेर आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने छ।
हजुर हजुर
उहाँहरू अब जानी जानी बुझ पचाउनेहरूलाई चाहिँ हामी निगरानी गर्ने काम चाहिँ गरिराख्नु भएको छ। मैले अघि पनि भनेँ होइन, अझै तपाईँहरू अलिक तीव्र गतिमा अझै गर्नुहोस्, म पनि गर्छु र त्यस्तो पायो भने म तुरुन्तै तपाईँहरूलाई खबर गर्छु र उनीहरूको के अरे सवारी साधन नियन्त्रणमा लिने, राखिदिने भनेर चाहिँ मैले त्यो
हजुर हजुर। भनेपछि पर्याप्त तपाईँहरूले सूचना सम्प्रेषण गर्ने काम गर्नुभएको छ। अब बाँकी कामहरू चाहिँ सर्वसाधारणले पनि आफैले पालना गर्नु पर्यो भन्ने तपाईँहरूको विचार।
हजुर हजुर गर्नुपर्छ, यो त्यो बुझ्नु पनि पर्छ। किनभने यो अब त्यसो कसैलाई दबाब गरेर कसैलाई डन्ठाएर कुटेर गर्नुभन्दा पनि सकेसम्म चाहिँ एउटा सम्मानित तरिकाले सबैले सूचना गरेको बुझिदिनुपर्छ।
हजुर।
म आग्रह पनि गर्छु तपाईँको माध्यमबाट।
भनेपछि तपाईँहरूको यसमा सुरक्षाकर्मीहरूसँग पनि समन्वय गरिराख्नु भएको छ।
सामान्य भइरहेछ, आइराख्नु भएको छ उहाँहरू, म पनि फोन गरिरहेको छु।
हजुर।
अनि टोल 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 विकासको साथीहरूलाई मैले फोन गरिरहेको छु, कुनै मान्छे त्यस्तो देख्यो भने मलाई सम्पर्क गर्नु होला, सम्झाउँ बुझाउँ, भएन भने त्यसलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेको छ, सामान्य सम्पर्क भइरहेको छ।
हजुर। यो सीमा सिल गर्नु अथवा वडालाई लक गर्नु मात्रै पनि त तपाईँको चाहिँ यो समस्याको समाधान होइन होला नि त, होइन?
त्यो होइन, त्यो पनि होइन, किनभने अब रोग एकातिर होला, मान्छेको अति आवश्यक पनि अर्को कुरा छ।
हजुर
किनभने बिरामी त बिरामी छ, जस्तै अब कतिले त अब तपाईँलाई काम गरेर खानुपर्ने हुन्छ, उहाँहरूलाई औषधि ल्याउनु पर्ने हुन्छ, अहिले घरमा चामल छैन, चामल पनि लिएर आउनुपर्ने हुन्छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ।
हजुर।
उसको समस्यालाई हामी उहाँले सिल लक गरे पनि उहाँको समस्यालाई कसरी हल गर्ने त्यो हामी के अरे त्यसलाई हामी प्राथमिकता राखेर उहाँको समस्या समाधान गर्ने हाम्रो तर्फबाट गर्छौँ।
हस् त वडा अध्यक्षज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। तपाईँहरूको सम्पूर्ण टिमलाई पनि धन्यवाद।
क्यामेरामा भुवन थुलुङ र देवेन्द्र पौडेलको साथमा जितमान राई सबिन, इलाम टाइम्स.com।